सम्पूर्ण हाम्रो साउथ सोमबारे बजारका बासिन्दाहरूलाई विशेष गरिकन म एउटा पार्टीको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा टिचर्स समष्टिको एउटा प्रेसिडेन्टको तर्फबाट उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। साथै किनभनेदेखि यहाँनिर धेरै वर्षदेखि एउटा हात्तीले यहाँनिर जुन प्रकारले यहाँनिर यहाँको मान्छेले एउटा नोक्सानी भोगिरहेको थियो, दिनदिनै यहाँनिर बर्खाको टाइममा मान्छे घरमा नसुत्ने पाउने एउटा अवस्थामा मान्छे भइसकेको थियो भने र धेरै उहाँहरूले चिठी चपडा यसरी एप्लिकेसनहरू धेरै जग्गा बुझाए तापनि उहाँहरूले एउटा सही एउटा न्याय पाउने काम भएको थिएन। र यसरी नै हामी पक्षमा पनि उहाँहरूले जब एउटा पत्रचार गर्नुभयो है, एप्लिकेसन गर्नुभयो शाखा मार्फत, र हामीले तुरन्तै यहाँनिर आएर हामी सम्पूर्ण समष्टि कमिटी नै यहाँनिर आएर एउटा हामीले भिजिट गऱ्यौँ। र स्पोटमा हामीले हाम्रो एक्जिक्युटिभहरूलाई पनि, इलेक्ट्रिकको हाम्रो एक्जिक्युटिभहरूलाई पनि सायदै यहाँनिर काम गर्ने इलेक्ट्रिसियनका हाम्रो निमु दाजुहरूलाई पनि हामीले बोलाएर त्यति बेलै यहाँनिर एउटा सही प्रकारले एउटा भिजिट गर्ने काम गऱ्यौँ। र धेरै दिनदेखि यो कुरो एउटा छातीमा रहेको कुरो थियो भने आज डिपार्टमेन्ट मार्फत, जिटिए मार्फत एउटा यहाँनिर सुनवाई भएर यहाँनिर एउटा आज पोल लाउने काम भइरहेको छ। र एउटा खुसीको कुरो हो यो, किनभने अबको उपरान्त यहाँको मान्छेलाई त्यस्तो खालको कुरो हात्तीदेखि एउटा बच्ने एउटा उपाय उहाँहरूले एउटा पाएको छ भने यो एउटा जिटिए मार्फत पाएको छ, डिपार्टमेन्ट मार्फत पाएको छ भने उहाँहरूलाई एउटा शुभकामना पनि दिन चाहन्छु। र साथै यहाँनिर धेरै अझै कुराहरू छ, किनभने यहाँनिर यो एउटा खोला बगरमा बसेको जग्गा छ है। विशेष गरिकन यहाँनिर धेरै प्रब्लमहरू छ। यहाँ एक त अब बिजुलीको थियो, अब यो एउटा सल्भ भयो है। र अर्को कुरो के छ भने यहाँ जुन प्रकारले सेल खोला बाढ बढेर आउँछ है, र यहाँनिर एउटा क्षति पुर्याउने हामीले देखिरहेको छौँ, किनभने विगतमा यो जग्गामा एउटा खोला बगेको इतिहास छ। र यसलाई पनि एउटा हामीले बारजोड गर्नुको लागि हामीले एउटा इस्टिमेट गरेर हाम्रो डिपार्टमेन्टमा हामीले पठाइसकेको छौँ। र अझै यो कामहरू हुनुपर्छ, किनभने यहाँको जनताले न्याय पाउनुपर्छ। किनभने भोलिको दिनमा गएर यहाँनिर कुनै एउटा नोक्सानी भयो भने त्यो हामीलाई पनि पर्छ, यो सम्पूर्ण यहाँको पब्लिकलाई पनि पर्छ। र त्यस्तो खालको अवस्था यस भेगमा नहोस् भन्ने हामी चाहन्छौँ, किनभने हामी चिन्तित छौँ टिचर्स समष्टि यस भेगको लागि र यसैले यो भेगको लागि हामीले काम गरिरहेको छौँ भने हामी सम्पूर्ण टोली फेरि भोलिको दिनमा गएर हामी फरेस्ट भिलेज रेन्जलाई पनि, रेन्जको अफसरलाई पनि हामी भेटेर उहाँलाई हामी एउटा पत्रचार गर्नेछौँ कि यहाँनिर एउटा सोलर लाइटको पनि एउटा बन्दोबस्त गरिदिनुपर्छ, किनभने हात्ती यहाँनिर प्रायः अहिले डेली नै आइरहेको छ है। यी कुराहरू हामीले सुन्नुमा पाइरहेको छौँ यहाँको मान्छेको पट्टिबाट है। र एउटा यो समस्याको एउटा समाधान गर्नुको लागि फरेस्टले पनि एउटा कपरेसन आज कपरेट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र उहाँहरूकोबाट केही सहुलियत पाउँछ भने यस भेगको यो मान्छेहरूलाई फरेस्टले पनि दिनुपर्छ भन्ने हामी उहाँसँग भेटवार्ता गर्नुको लागि भोलि नै हामी उहाँसँग रेन्ज अफसरसँग हामी भेट्न जान्छौँ। र यसैले नै यहाँनिर अरू रोडहरूको पनि समस्या छ र यो पनि हामीले एउटा इस्टिमेटमा हालिदिइसकेको छौँ र आशा गर्छौँ हामी जोडतोड पनि गर्छौँ यो कामको लागि, किनभने यहाँनिर जुन प्रकारले एउटा हुनुपर्ने कुरा छ यो यहाँनिर होस् भन्ने हामी पनि चाहन्छौँ। र माथिल्लो तहबाट पनि यो कामहरू गरिरहेको छ। र यहाँको पब्लिकलाई अहिले जे भइरहेको छ, जुन चाहिँ लाइटको कामहरू आयो, त्यसमा म शुभकामना र बधाई दिन चाहन्छु। र आउने दिनहरूमा यस्तै कामहरू गर्दै हामी तपाईँहरूको एउटा मन जित्ने र यस गोरुबथानलाई एउटा सुन्दर गोरुबथान बनाउने हामीले एउटा सपना सोचेर अगाडि बढेको छौँ भने।